कर्णाली प्रवेशद्वारको नगरपालिका भेरीगंगाले सुशासनदेखि प्रवृद्धिसम्म र परम्परागत कृषिदेखि डिजिटल स्कुलसम्मका योजना, नीति तथा कार्यक्रममा समेटेको छ। डिजिटल स्कुल अभियान अन्तर्गत विद्यालयहरूमा ई हाजिरी, ल्यापटप र प्रिन्टर उपलब्ध गराइनेछ भने प्राविधिक शिक्षामा विशेष छात्रवृत्तिको व्यवस्था गरिएको छ। स्वास्थ्यतर्फ आफ्नै नगर अस्पताल निर्माण, सबै स्वास्थ्य चौकीमा नसर्ने रोग सेवा इकाइ र आयुर्वेद तथा वैकल्पिक चिकित्सा सेवाको विस्तारले नागरिकको घर दैलोमै गुणस्तरीय स्वास्थ्य सेवा पुग्ने सुनिश्चित गरिएको छ।
पोषण मैत्री पालिका निर्माण, महामारी नियन्त्रण र जटिल रोगीहरूलाई सहयोग लगायत स्वास्थ्य क्षेत्रमा विशेष ध्यान दिइनेछ।
कृषि र पूर्वाधारमा पनि यो नीति उत्तिकै अगाडि देखिन्छ। एक घर एक करेसाबारी र तरकारी पकेट क्षेत्र मार्फत अर्गानिक उत्पादन बढाउने, उत्कृष्ट किसानलाई पुरस्कृत गर्ने र किसान लगानी कोष स्थापना गर्ने जस्ता लोकप्रिय कार्यक्रम समावेश छन्। यस्तै एक घर एक धारा अभियानको विस्तार, औद्योगिक गरामको स्थापना र हर्रे मनिराम काँडा सडक निर्माणलाई तीव्रता दिँदै नगरपालिकाले औद्योगिक र भौतिक पूर्वाधारमा बलियो जग बसाल्ने लक्ष्य भेरीगंगाको छ।
स्थानीय भाषा, साहित्य, कला, संस्कृति र अमूर्त सम्पदाको संरक्षण र सम्वर्धन र पर्यटन प्रवर्धन गरिनेछ। खेलकुद प्रवर्धन गर्ने, अनुशासित र सृजनशील युवा विद्यार्थी निर्माणमा जोड दिने, कुलतबाट टाढा रहने र लागु औषध नियन्त्रणको अभियान सञ्चालन गरिनेछ। सबै वडामा विद्युत पुर्याउने र यसको उच्चतम प्रयोग गरिनेछ।
भूमिहीनलाई जग्गा धनी पूर्जा वितरण, भेरी बबई प्रभावित क्षेत्रका समस्या समाधान र क्षेत्रीय विमानस्थल निर्माणका लागि पहल गरिने नीतिमा छ। युवा र महिलालाई उद्यमशीलता र सिपमूलक तालिमसँग जोडेर स्वरोजगार बनाउने नगरपालिकाको यो नीतिले स्थानीय अर्थतन्त्रलाई नयाँ गति दिने विश्वास गरिएको छ। सुशील खड्का, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, सुर्खेत।